안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 24과, आज चाहिँ 24 च्याप्टर 은행 ब्याङ्क सम्बन्धीको छ है। ब्याङ्क सम्बन्धीको छ। यसमा कन्भर्सेसनमा हेऱ्यो भने 어떻게 오셨어요? के कति कामले आउनुभयो भनेर भन्दा 통장하고 체크카드를 만들려고 왔어요. 통장 भनेको खाता र 체크카드 भनेको अब हाम्रो पैसा सबै गर्न मिल्ने हुन्छ नि त, एटिएम कार्ड। 체크카드, चेक कार्ड चाहिँ 만들려고 왔어요 होइन, एटिएम कार्ड चाहिँ बनाउनको लागि आएँ। खाता र कार्ड चाहिँ 체크카드 भनेको एटिएम कार्ड भयो है, 신용카드 भनेको क्रेडिट कार्ड भयो। यसको बारेमा म पछि व्याख्या गरिदिन्छु। अहिलेलाई चाहिँ मात्र अब चेक कार्ड चाहिँ बनाउनको लागि आएँ भनेर भनेको छ। ल अब हेरौँ, मुनपबमा हेऱ्यो भने अब र्यगो उर्यगो भनेको को लागि है, र्यगो उर्यगोको पछाडि हादा आयो भने चाहिँ ने हो भयो भने, अब र्यगो उर्यगो मात्र आयो भने के अरे को हो, को लागि। त्यसपछि म्यानु म्यान तेदा भनेको भने हुन्छ। ल औहीमा आयो भने ख्यजा ख्वाल्यान औही भनेको खातासँग सम्बन्धित भएको मिनिङहरू भयो औहीहरू। त्यसपछि अर्को उनेङ अब्मु ख्वाल्यान औही भनेको ब्याङ्कको कामसँग सम्बन्ध भएको औही मिनिङहरू। अब मुनुवावा छङ्बोमा छ हानगुगे उनेङ भनेको कोरियाको चाहिँ के हो, ब्याङ्क सम्बन्धी। ल अब तल हेरौँ, यो हाक्सुप मुख्य पढाइको उद्देश्य चाहिँ के हो त यो च्याप्टरको भनेर भन्दा उनेङुल फाङमुनान मोक्चगे भनेको ब्याङ्क चाहिँ फाङमुनादा होइन, ब्याङ्कमा चाहिँ जानु, भेटघाट गर्नु भनेको भिजिट गर्नु अथवा मतलब ब्याङ्कमा जाने मोक्चगे भनेको उद्देश्यको ध्येय बारेमा चाहिँ माराल सुविधा भनेको कुराहरू चाहिँ बताउन सक्छ। अब पैसा डिपोजिट गर्न हो कि निकाल्न हो कि होइन, के गर्नलाई, त्यसको उद्देश्यको अनुसार चाहिँ बारेमा चाहिँ कुरा गर्न सकिन्छ अरे। तल हेर उनेङ इयोङे फिरिवान भनेको ब्याङ्क प्रयोगमा आवश्यक पर्ने खिबोनजकिन बेसिक कुराहरू, आधारभूत है, आधारभूत कुराको फ्योनु अभिव्यक्तिलाई चाहिँ साइङाल सुविधा प्रयोग गर्न सकिन्छ भनेको छ। यो च्याप्टरको उद्देश्य चाहिँ यो कुराहरूलाई चाहिँ सक्षम बनाउने कुरासँग सम्बन्धित हो। ल अब हेरौँ यहाँ औहीमा हेऱ्यो भने खेज्वा ख्वाल्यान औही होइन, खातासँग सम्बन्धित भएको के हो मिनिङहरू। सबभन्दा पहिला अब हामी यहीँ हेरौँ न, सबैभन्दा पहिला अब हेरौँ यहाँ मिनिङहरू। उनेङ भनेको ब्याङ्क भयो, थोङजाङ भनेको खाता भयो। ब्याङ्क हो, फनोफ्यो भनेको टोकन। अब ब्याङ्क ठुल्ठुलो ब्याङ्कहरूमा गयो भने अथवा धेरै मान्छेहरू आउने ब्याङ्कमा गयो भने लाइन लिनको लागि सबभन्दा लाइनमा बस्नको लागि सबभन्दा पहिला आफ्नो टोकन निकाल्नु पर्यो भने त्यसलाई भन्छ फनोफ्यो है, फनोफ्योरुल पोप्दा। अब हेर थोङजाङ सम्बन्धी खाता सम्बन्धीको कुराहरू के छ भनेर भन्दा उनेङ ब्याङ्क भइहाल्यो। एगुम्चु गऱ्यो भने चाहिँ अब खातावालाको नाम, खातावाला भयो है, अब डट डट निम भयो, खातावालाको नाम भयो। अब यो थोजाङ भनेको छाप है, कुनै पनि अब व्यक्तिगत छाप पनि हुन्छ होइन, अब संस्थागत छाप पनि हुन्छ, हरेक छापलाई चाहिँ थोजाङ भयो। त्यो सबै कुरा चाहिँ अलग अलग हुन्छ त्यो छापहरू चाहिँ। जस्तै खेन थोजाङ गऱ्यो भने चाहिँ व्यक्तिगत छाप भयो होइन। त्यसपछि फबिन थोजाङ भन्यो भने चाहिँ कम्पनीको फबिन थोजाङ गऱ्यो भने कम्पनीको छाप भयो। अर्को चाहिँ इन्गाम थोजाङ गऱ्यो भने चाहिँ दर्ता गरिएको है, इन्गाम गऱ्यो भने चाहिँ इन्गाम थोजाङ गऱ्यो भने चाहिँ दर्ता गरिएको छाप भनेको छ। अहिले चाहिँ हामीलाई थोजाङ भनेको छाप मात्रमा जाउँ हामी। अब हेरौँ, अब समयङ गऱ्यो भने साइन भइहाल्यो है। अब खेजा भन्नु खाता नम्बर डट डट। अब हेरौँ यहाँ तल दिएको विवरणहरू के के छ। खरे नाल्चा गऱ्यो भने चाहिँ अब कारोबारको मिति, त्यसपछि छाजुसिन खुमेक भनेको निकालेको रकम, मातगिसिन खुमेक भनेको डिपोजिट गरेको रकम, नामुन खुमेक भनेको अब बाँकी रहेको रकमको कुरा भयो है। ल यो चाहिँ भयो भने अब यहाँ हेरौँ छाङ्गु भनेको काउन्टर, यहाँनिर छाङ्गु गऱ्यो भने काउन्टर भयो। काउन्टरमा हेऱ्यो भने सिनसङस गऱ्यो भने निवेदन फर्म, यहाँ हेरौँ निवेदन फर्म। अब निवेदन फर्म भर्नुलाई के हो, छाकसँग आधा। त्यसपछि आएर छेकु खादो भनेको चेक कार्ड भयो है, डेबिट कार्ड भनेको चेक कार्ड भइहाल्यो है। अब त्यसपछि अब अरू मिनिङहरू त्यहाँ माथि छैन, तल हेऱ्यो भने खजुजी गऱ्यो भने खजु आधा भनेको बसोबास गर्नु, खजुजी गऱ्यो भने बसोबास गर्ने ठाउँ भयो। त्यसपछि छुङम्यङ गऱ्यो भने प्रमाणित, त्यसपछि मोबाइल ब्याङ्किङ गर्यो भने मोबाइल ब्याङ्किङ भइहाल्यो। सर्यु गर्यो भने डकुमेन्ट कागजपत्रहरू, सिन्चङ आधा गर्यो भने निवेदन, सिन्चङ आधा निवेदन गर्नु। ल त्यसपछि छुन्बी आधा भनेको तयार गर्नु, इयोङ आधा भनेको प्रयोग गर्नु भयो है त। ल माथिबाट आएको मिनिङहरूलाई मात्र हामी तारासे गर्नेछौँ। तारासे हो उनेङ फनोफेरुल पोप्दा, तारासे थोङजाङ, उनेङ, येगुम्जु, थोजाङ, 서명, 계좌번호, 거래 날짜, 자주신 금액, 맡기신 금액, 남은 금액। 따라서 창구, 신청서, 작성하다, 따라서 체크카드, 거주지, 증명, 모바일 뱅킹, 서류, 신청하다, 준비하다, 이용하다। ल अब यो मिनिङ कण्ठ भएपछि हामी यहाँ कण्ठ भएपछि तल अगाडि एकचोटि सर पढ्नु होला तपाईँहरू। अब हामी तल गर्नेछौँ है त। मिनिङ कण्ठ भयो भने एकदम राम्रो। अब हेरौँ यहाँ हेऱ्यो भने आलमाजुन गसुल खोल्ला मुन्जाङुल वान्साङ चाहिँ वाक्य चाहिँ पुरा गर्नुहोस् भनेको छ। सर्यु भनेको कागजपत्र, थोङजाङ भनेको खाता, फनोफ्यो भनेको टोकन भनिहाल्यो अघि है, सिनमुन्चुङ भनेको परिचय पत्र भइहाल्यो, त्यसपछि छेकु खादु भनेको चेक कार्ड भइहाल्यो है। ल अब यहाँ भर्ने हो त्यो कुन कुन लाग्छ भन्ने कुरा, जस्तै छनुन अझै हानगुगेस छम उनेगे खास म चाहिँ हिजो कोरियामा चाहिँ पहिलोचोटि ब्याङ्कमा गएँ, डट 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 ग्वा, अब के हो डट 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 ग्वा फिरियोआन डट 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 छुनबिएस खासयो। अब के चाहिँ भनेर भन्दा के लिएर जानु पर्यो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यकवन। अब यकवन छैन भने के लिएर जान्छ त? सिनबुन्चुङ ग्वा आइडी कार्ड लिएर गयो र अब फिरियान आवश्यक पर्ने डट डट छुनबिएस खासयो। अब आवश्यक पर्ने के हो? अब सिनबुन्चुङ लगेपछि अब अरू चाहिँ सर्यु, सर्युरुल छुनबिएस खासयो। उनेगे खास मञ्च डट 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 पोबासयो निकाले। ब्याङ्कमा गएर सबभन्दा पहिला अब के निकाले भनेर भन्दा यो 3 नम्बरमा के हो? फनोफ्यो, फनहोफ्यो। अब लाइनमा बस्नु पर्यो नि त होइन, आफ्नो पालो कुर्नु पर्यो। फनोफ्योरुल पोबासयो है निकाले। खुरीको अनि छाङ्गु एस काउन्टरमा चाहिँ डट डट ग्वा डट डट मान्द्रसयो बनाए। काउन्टरबाट के के बनाए? अब सबभन्दा पहिला खातै खोल्नु पर्यो होइन, त्यसकारण थोङजाङ ग्वा अब के अर्को छेकु खादु, छेकु खादुरुल मान्दुरसयो। बुझ्नु पर्यो है। यसरी चाहिँ बनाउनु पर्यो है, दिमाग पनि लाउनु पर्यो। पोवासयो आएपछि त फनोफ्यो नै हुन्छ नि होइन। अब छाङ्गुबाट बनायो भने त पहिला थोङजाङ बनाएपछि चेक कार्ड आउँछ नि होइन। अब सबभन्दा पहिला लिएर जानुपर्ने भनेको सिनमुन्चुङ, त्यसपछि अब आवश्यक पर्ने डकुमेन्टहरू तयार गरे, यो कुराहरू है त। ल र्यगो उर्यगो भनेको को लागि, र्यगो उर्यगो भनेको को लागि, को लागि है। अब को लागि अब र्यगो उर्यगोको हादा पछाडि हादा आयो भने चाहिँ ने विचार छ ने हो भन्ने हुन्थ्यो भने र्यगो उर्यगो मात्र आयो भने चाहिँ को लागि भन्ने भयो है। ल अब यसमा के लेखेको छ त्यो हामी हेर्नेछौँ है त। ल सबैभन्दा पहिला अब यहाँनिर हेरौँ, र्यगो उर्यगो नुन चाहिँ थोङसाए बुच्छ क्रियामा चाहिँ टाँसेर, क्रियामा टाँसेर चाहिँ अब थुये ह्यङुइरुल पछाडिको कार्यलाई है थोङसामा टाँसिन्छ, त्यसपछि त्यो पछाडिको कार्यलाई चाहिँ हानुन गर्ने उइदोना भनेको उद्देश्य अथवा मोक्षक भनेको लक्ष्य हैन, उद्देश्य अथवा लक्ष्य, लक्ष्यलाई चाहिँ के गर्छ नाथानेन्दा देखाउँछ रे। फाचिम छ भने उर्यगो, छैन भने र्यगो, रिउल भाचिम छ भने र्यगो मात्र। इग्दा छ भने इल्गुर्यगो पढ्नको लागि, मासिदाबाट मासिर्यगो पिउनको लागि, मान्दुल्दाबाट मान्दुल्यगो बनाउनको लागि। ल जस्तै यहाँ तल छ हिउगा ते इबुर्यगो बिदाको बेलामा लगाउनको लागि ओसुल सासयो लुगा किने, बिदाको बेलामा लगाउनको लागि के रे लुगा किने। तल हेरौँ फाङ छङसोरुल हार्यगो भनेको कोठा सफा गर्नको लागि छाङमुनुल यरसयो भनेको झ्याल चाहिँ खोले, कोठा सफा गर्नको लागि झ्याल खोले।
अब तल क्वेसन एन्सर गरेको छ, क्वेसनमा छ छुमारे मोल कयो भनेको सप्ताहमा चाहिँ के गर्ने हो भनेर भन्दा छिन्गुवा नोल्यगो साथीसँग चाहिँ घुम्नको लागि सिने खाल गयो भनेको साथीसँग घुम्नको लागि चाहिँ सिने बजारमा चाहिँ गएँ भनेको है त। सिने सहरमा भनेको बजारमा चाहिँ गएँ भनेको को लागि। ल अब हेरौँ हामी यहाँनिर यन्गल आधार रहेछ जोडा मिलाउने, यसलाई हामी एकचोटि हेर्नेछौँ। ल अब हेरौँ फोगिवा खाची आलमाजुन गसुल यन्गल आगो मुन्जाङुल सुसयो जोडा मिलाउनुहोस् भनेको छ है। जोडा मिलाएर चाहिँ वाक्य लेख्नुहोस् भनेको छ। पहिला जोडा मिलाउने पछि वाक्य लेख्ने। अब यहाँ चाहिँ र्यगो हादा जोडेर बनाउने हो, त्यसकारण हेरौँ छेक खादु सिन्चङ हादा हैन। यतापट्टि अब सबभन्दा पहिला चारवटा पढौँ। सुक्सोरुल याक हादा, साजिनुल चिक्दा, वेगुकिन धुङनुक चुङुल चुनबी हादा, सिन्चङ सरुल छाक्सङ हादा। यो सबै मिनिङ बुझ्छ होला नि। सुक्सोरुल याक हादा वासस्थान बुकिङ गर्नु, साजिनुल चिक्दा फोटो खिच्नु, वेगुकिन दुङनुक चुङुल चुनबी हादा विदेशी परिचय पत्र चाहिँ तयार गर्नु, सिन्चङ सरुल छाक्सङ हादा भनेको निवेदन फर्म चाहिँ भर्नु। ल अब हेरौँ छेखु खादुरुल सिन्चङ हादा अब भनेको चेक कार्ड चाहिँ निवेदन गर्नको लागि अब के गर्नु पर्यो? निवेदन गर्नको लागि पहिला वेगुकिन दुङनुक चुङ चुनबी आधा गर्ने कि के हो? होइन, सिन्चङ सरुल छाक्सङ आधा गर्नु पर्यो नि, भर्नु पर्यो नि होइन। ल अर्को उनेङे खादाबाट उनेङे खार्यको ब्याङ्कमा जानको लागि चाहिँ अब पहिला के गर्नु पर्यो? वेगुकिन दुङनुक चुङुल छुनबी आधा गर्नु पर्यो होइन त, सिधा। ल त्यसपछि आएर हिउगाते ययङ आधा बिदाको बेलामा भ्रमण गर्नको लागि के गर्नु पर्यो? अब भ्रमण गर्नको लागि सुक्सो चाहिँ याक आधा गर्नु पर्यो। ल भनेपछि यति भइसकेपछि अब लेख्नलाई हामीलाई कुनै गाह्रो भएन। सिनमुन्चुङ मान्दुल्ता साजिन चिक्दाबाट सिनमुन्चुङ मान्दुर्यको बनाउनको लागि साजिनुल चिकसयो बनाइने होइन। अब यस्तै कुरा चाहिँ अर्को छेख खादुरुल के गर्नको लागि सिन्चङ हार्यगो अब के त सिन्चङसरुल के गरे? 작성했어요. 작성했어요. है त। ल 체크카드를 신청하려고 신청서를 작성했어요. चेक कार्ड बनाउनको लागि चाहिँ 체크카드 निवेदन 신청하려고 निवेदन गर्नको लागि चाहिँ 신청서 चाहिँ के गरे? भरे। ल अर्को हो दुईमा उनेङे खार्यको, उन्हेङे खार्यको के त 외국인 등록증을 외국인 등록증을 준비했어요. 준비했어요. तयार गरे है त। विदेशी के अरे ब्याङ्कमा जानको लागि विदेशी परिचय पत्र तयार गरे। अब अर्को हो 휴가 때 여행 갈 때, 휴가 때 여행 하려고 भनेको बिदाको बेलामा भ्रमण गर्नको लागि चाहिँ के त 숙소를 예약했어요. 숙소를 예약했어요. ल है त। ल यसरी बनाउनु होला। पहिला जोडा मिलाउने, पछि लेख्नु होला। लेखेर पनि पढेर उल्था गर्नु पर्यो, त्यसपछि सर र पढ्ने बानी चाहिँ गर्नु पर्यो है। ल अब हेरौँ। हेरौँ खुरिमुल भोगो फोगिवा काची ठेवारुल वान्सङ आसेयो। चित्र हेरेर उदाहरणसँग उस्तै कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस्। अतके होस्यासयो के कति कामले आउनुभयो? थोङजाङुल मान्दुर्यको वासयो अब खाता बनाउनको लागि आएँ होइन। अब यहाँ पनि वे खु एबुल डाउनलोड रहेछ, किन यो एप चाहिँ डाउनलोड गरेको भनेर भन्दा मोबाइल ब्याङ्किङुल सिन्चङ आर्यको होइन त। त्यसकारण यहाँनिर के गर्ने, मोबाइल ब्याङ्किङ을 신청하려고 के त 다운로드 했어요. 다운로드 했어요. बुझ्नुभयो नि? केलाई डाउनलोड गरेँ? मोबाइल ब्याङ्किङ चाहिँ 신청 गर्नको लागि चाहिँ डाउनलोड गरेँ। ल अब यहाँ 어떻게 오셨어요? के कति कामले आउनुभयो? 통장을 지폐로 अब 바꾸려고 होइन, फाकु। ल यसलाई मैले बनाएँ है त। यो धेरै लेख्दाखेरि फोहोर भयो। के गर्न? 바꾸려고 왔어요. 왔어요. आएँ। 통장 के अरे 동전लाई चाहिँ छिपेमा चाहिँ चेन्ज गर्नको लागि आएँ। अब हेर, 왜 창구에 갔어요? किन काउन्टरमा चाहिँ जानुभएको भनेर भन्दा 신청서를 작성하려고 갔어요. ल है त, यसरी चाहिँ लेख्ने क्वेसन यहाँ छँदैछ, एन्सरलाई 려고 하다 जोडेर त्यो अब टुङ्ग्याउनु पर्यो है। यसरी लेखेर पढ्नु होला। ल अब 대화 1मा हेरौँ। 대화 1मा हेऱ्यो भने 통장하고 체크카드를 만들려고 왔는데요 भनेको चेक कार्ड र थोङजाङ र चेक कार्ड चाहिँ बनाउनको लागि आएँ। 왔는데요, आएकोले हो भनेको आएँ भनेर भन्दाखेरि अनि ब्याङ्कको कर्मचारीले भन्छ, 은행원ले भन्छ, 신분증과 도장 거주지 증명 서류를 가지고 오셨어요 भनेको 신분증 परिचय पत्र, 도장 छाप, त्यसपछि 거주지 증명 서류 भनेको के त? तपाईँ बसोबास गरेको हो ठाउँको घर भाडाको एग्रिमेन्टहरू 임대차 계약서 हो अथवा के छ, तपाईँसँग बसोबास गरेको प्रमाणित गर्ने कागजात चाहिँ लिएर 오셨어요, आउनुभएको छ भनेर भन्दाखेरि 네 हजुर छ। 그런데 तर 도장이 없는데요, तर मसँग त यो थोजाङ छाप त छैन त भनेर भन्दाखेरि 은행원ले भन्छ 그럼 त्यसो भए 서명도 괜찮습니다, छाप नभए पनि साइन मात्र गर्नुभयो भने ठिक छ। 먼저 이 서류를 작성해 주세요, त्यसो भए सबैभन्दा पहिला यो फर्म चाहिँ भरिदिनुहोस् भनेर भनेको छ है। त्यसपछि निचानाले भन्छ 그리고 अनि मोबाइल ब्याङ्किङ도 이용하고 싶은데, मलाई त मोबाइल ब्याङ्किङ पनि चलाउनु पर्नेछ र 어떻게 해야 돼요? के गर्नुपर्छ होला भनेर भन्दाखेरि 은행원ले भन्छ 휴대전화에 은행 앱을 다운로드 하면, डाउनलोड गर्यो भने चाहिँ 이용할 수 있어요, प्रयोग गर्न सकिन्छ भनेर भनेको छ है त। ल माथिबाट 따라서 गरौँ है त। 따라서요. 통장하고 체크카드를 만들려고 왔는데요. 신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요? 네, 그런데 도장이 없는데요. 그럼 서명도 괜찮습니다. 먼저 이 서류를 작성해 주세요. 그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요? 휴대전화에 은행 앱을 다운로드를 하면 이용할 수 있어요. ल हुन्छ। अब यहाँ हेरौँ, 제시된 표현을 활용하여 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब यहाँनिर हेरौँ के भनेको छ, 예금 통장 भनेको छ नि होइन। अब हेरौँ यहाँ 체크카드를 만들다 अनि 은행 창구로 가다 भनेर भनेको छ। अब हेरौँ यहाँ के भनेर छ, 체크카드를 만들다मा 만들려고 왔는데 बनाउनको लागि आएँ भनेको छ। पछि त्यसपछि 통장이 있으세요? अनि तपाईँको खाता छ त, चेक कार्ड बनाउने हो भने तपाईँसँग खाता छ त भनेर भन्दाखेरि अनि त्यसपछि अर्कोले भन्छ, त्यो ग्राहकले भन्छ 네 지난주에 만들었어요, हजुर गएको हप्तामा चाहिँ खोलेँ भनेर भन्छ। 그럼 त्यसो भए 은행 창구로 가세요, त्यसो भए ब्याङ्कको उता काउन्टरमा चाहिँ जानुहोस् भनेर भनेको छ है। अब यहाँ पनि हेर्नु, मोबाइल ब्याङ्किङ 신청하다, त्यसपछि 은행 앱을 다운로드하다। अब यसलाई कसरी बनाउने? अब मोबाइल ब्याङ्किङ을 के 신청하려고 왔는데요. 네요. बनाउँदाखेरि अब यहाँनिर अब सिन्चङ काँदै के अरे मोबाइल ब्याङ्किङ सिन्चङ गर्न आउनलाई नि पहिला के हुनु पर्यो? खाता त खोल्नु पर्यो नि होइन? त्यसकारण यहाँनिर 통장이 있으세요? 있으세요? छ त भनेर भन्दा गा ने हजुर छ, ने हजुर छ। 지난주에 만들었어요. 만들었어요. गएको हप्तामा बनाएँ भनेर भन्दा फेरि अब अर्कोले के भन्नु पर्यो? खुरम त्यसो भए उनेङ एबुल डाउनलोड हासेयो। त्यसो भए उनेङ एबुल यहाँ तल लेखिदिन्छ है, उनेङ एबुल डाउनलोड हासेयो। यसरी भन्नु पर्यो है त। ल फेरि म सर भनिदिन्छु, तपाईँहरूले लेख्नु अनि मैले भनेको कुरालाई राम्रोसँग बुझ्ने कोसिस गर्नु। मोबाइल ब्याङ्किङ 신청하려고 왔는데요। मोबाइल ब्याङ्किङ चाहिँ निवेदन गर्नको लागि आएँ भनेर भन्दा अनि त्यो अब ब्याङ्कको कर्मचारी भन्छ 통장이 있으세요? 통장 छ त तपाईँको भनेर भन्दा फेरि भन्छ ने हजुर 지난주에 만들었어요। गएको हप्तामा खोलेँ। अनि ब्याङ्कको कर्मचारी भन्छ खुरम, यहाँ अगाडि खुरम त लेख्नै परेन है यो त, खुरम त्यसो भए उनेङ एबुल डाउनलोड हासेयो, त्यसो भए ब्याङ्कको एप चाहिँ डाउनलोड गर्नुहोस् होइन त, त्यो भयो भने चाहिँ अनि त्यहाँ चलाउनलाई सकिन्छ भनेर भनेको छ। ल ल अवी दुईमा हेऱ्यो भने उनेङ अप्मु ख्वानल्यान अवी ब्याङ्कको कामसँग सम्बन्धित हुने के अरे अवीहरू छ। हेरौँ के के रहेछ। हेरौँ एटिएम छ है, एटिएम मेसिन भइहाल्यो, उनेङ भइहाल्यो, ब्याङ्क 현금 인출기 है भनेको एटिएम मेसिन है, अटोमेटिक यो अब मेसिन भइहाल्यो, 현금 인출기 एटिएम भइहाल्यो। 입금 भनेको डिपोजिट गर्ने, अनि 출금 भनेको पैसा निकाल्ने, 계좌이체 भनेको ब्याङ्क खाताबाट खातामा मोबाइल के अरे खाता ट्रान्सफर गर्ने, छानेक जोए भनेको ब्यालेन्स चेक जाँच गर्ने, सोङ्गुम भनेको रेमिट्यान्स पैसा ट्रान्सफर गर्ने, रेमिट्यान्स गर्ने, थोङजाङ छङ्री भनेको खाता अब अपडेट गर्ने, हेर्ने कस्तो छ त अब ट्रान्जेक्सनहरू अथवा खाताको व्यवस्थापन होइन, छङ्री अपडेट गर्ने। ल यो भयो। अब यहाँ हेरौँ, यहाँ उनेङमा यो एटिएम मेसिनमा के छ, पथुमुल नुरुदा भनेको बटन चाहिँ के गर्नु, थिच्नु भनेर भनेको छ है। ल अब यहाँनिर हेरौँ, यहाँ हेऱ्यो भने 환전하다 भनेको पैसा चेन्ज गर्नु है। अब 환전하다 भनेको पैसासँग पैसा एक्सचेन्ज गर्नु नि, करेन्सी होइन त, 환전하다 पैसासँग पैसा साट्नु। अब 환율이 오르다 भनेको 환율이 오르다 भनेको के त भनेको के भन्छ यसलाई, के भन्छ विनिमय दर भनेको पैसाको मुद्राको भ्यालु हुन्छ नि होइन, त्यो चाहिँ विनिमय दर हो, विनिमय दर। 환율 오르다 भनेको विनिमय दर चाहिँ बढ्नु, विनिमय दर 오르다 बढ्नु। विनिमय दर भनेको बुझ्नु भएको छ नि है, जस्तै एक डलरको 122, 23, 26, 36 कति भन्छ नि होइन, हो त्यो। अब जस्तै कोरियन पैसा चाहिँ 10 रुपियाँ बराबर नेपाली चाहिँ 1 रुपियाँ हो, त्यो चाहिँ विनिमय दर हो। नेपाली पैसा 1 रुपियाँसँग कोरियन चाहिँ 10 रुपियाँ आउँछ, 10 वन आउँछ भन्ने चाहिँ त्यो विनिमय दर हो, त्यो चाहिँ ओरुदा बढ्ने। अब 환율이 내리다, 환율이 내리다 भनेको विनिमय दर चाहिँ के हो, घट्नु। ल अब हेरौँ यहाँ खरे नेयक भनेको कारोबारको विषय है, कारोबारको विषय। 외국인 등록증 भनेको विदेशी परिचय पत्र, थाल्ल भनेको डलर भइहाल्यो, 예금하다 भनेको पैसा जम्मा गर्नु, 돈을 찾다 भनेको पैसा निकाल्नु है। त्यसपछि 돈을 보내다 भनेको पैसा पठाउनु, अनि 돈을 넣다 भनेको पैसा हाल्नु है त, पैसा हाल्नु। ल अब यो मिनिङहरूलाई हामी माथिबाट तारासे गरौँ। तारासे 버투물 누리다, तारासे 현금 인출기, 입금, 출금, 계좌이체, 잔액조회, 송금, 통장 정리, 따라서 환전하다, 환율이 오르다, 따라서 환율이 내리다, 거래 내역, 외국인 등록증, 달러, 예금하다, 돈을 찾다, 돈을 보내다, 돈을 넣다. ल हुन्छ। अब यो मिनिङहरू चाहिँ कण्ठ गर्नु है, मिनिङ एकदम इम्पोर्टेन्ट छ। ल फेरि यहाँनिर अघि जस्तै यहाँनिर मिनिङ यहाँ भर्नुपर्ने छ है त। ल हेर, 알맞은 것을 골라 보기와 같이 문장을 완성하세요। पुरा गर्नुहोस् भनेको छ। 입금 भनेको पैसा जम्मा गर्नु, 출금 भनेको निकाल्नु, 통장 정리 भनेको खाताको अपडेट व्यवस्थापन गर्नु, 현금 인출기 भनेको एटिएम मेसिन। ल हेर, 오늘 점심시간에 은행에 갔습니다। आजको 점심시간मा चाहिँ ब्याङ्कमा गएँ। 사람이 많아서 मान्छे चाहिँ धेरै भएर 현금 인출기에서 돈을 찾았습니다 भनेको मान्छे धेरै भएर एटिएम मेसिनबाट चाहिँ पैसा निकाले। 돈을 찾을 때는 पैसा निकाल्ने बेलामा चाहिँ डट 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 बथुमुल नुरुको, पैसा निकाल्नलाई के बटन थिच्नु पर्यो त? त्यसो भए 출금, 출금 버튼을 누르고 돈을 넣을 때 पैसा हाल्ने बेलामा चाहिँ के त? 입금, 입금 버튼을 누릅니다। 그리고 통장의 거래 내역을 कारोबारको विषय चाहिँ 확인하고 싶으면 चाह्यो भने चाहिँ त्यसो भए के त? 통장 정리 버튼을 누르고 통장을 넣어야 합니다। बटन चाहिँ थिचेर 통장मा चाहिँ के अरे हाल्नु पर्छ भनेर भनेको छ है त। ल यसरी चाहिँ तपाईँले के भन्छ लेखेर अब यो पुरा सेन्टेन्सलाई राम्रोसँग पढ्यो भने तपाईँले एउटा प्याराग्राफै पढ्न उल्था गर्न सकेको जस्तो हुन्छ नि त, होइन? ल हेरौँ, मुनपपमा आयो, मुनपप। अब यहाँ हेरौँ, 면 우면 되다 भन्यो भने चाहिँ 면 우면 되다 भन्यो भने चाहिँ यो भने डट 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 भने भने हुन्छ, डट डट यो भने हुन्छ, हाल्यो भने हुन्छ, खायो भने हुन्छ, होइन? यो गऱ्यो मोमो म्यान थियो हुन्छ है। ल अब हेरौँ, यहाँनिर भनेको छ 면 우면 되다는, 면 우면 되다 चाहिँ 동사 형용사에 붙여, 동사 र 형용사मा चाहिँ टाँसेर 어떤 행위가 이루어지거나 भनेको कुनै क्रियाकलाप चाहिँ पुरा हुने अथवा 어떤 상태가 कुनै अवस्थामा चाहिँ कुनै अवस्थाको चाहिँ 갖추어지기만 하면 भनेको कुनै अवस्थाको मात्र पुरा भयो भने, हैन, पुरा भयो भने 문제가 कुनै अवस्थाको कुरा चाहिँ पुरा भयो भने चाहिँ 문제가 없음을 나타낸다, नभएको समस्या छैन भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ देखाउँछ अरे यो भनेले है, 면 우면 되다ले। जस्तै हेरौँ, 국이 싱거우면 भनेको सुप चाहिँ अमिलो, 싱겁다 भनेको खल्लो हुनु, खल्लो भयो भने चाहिँ 소금이 넣으면 돼요 भनेको नुन चाहिँ हाल्यो भने हुन्छ भनेको अब कुनै क्रियाकलाप चाहिँ अब हाल्यो भने पुरा हुन्छ, अथवा यहाँनिर भनेको छ त्यस्तो अवस्थामा मात्र यो भयो भने चाहिँ अवस्था पुरा भयो भने चाहिँ समस्या चाहिँ हुँदैन भनेपछि खल्लो भयो भने नुन हाल्यो भने समस्या हुँदैन, हैन? भन्नेको मतलब तपाईँलाई सजिलोको लागि चाहिँ के हो, 면 우면 안 되다 भनेको 면 우면 되다 भनेको यो भने हुन्छ। ल तल हेरौँ, छाया सिरुल मान्नाको सिपुम्यन, छायाजीलाई चाहिँ भेट्न चाह्यो भने सामुसिल्लो खामेन भयो, सामुसिलमा गयो भने हुन्छ। ल तल हेरौँ, 체크 카드가 없으면 चेक कार्ड चाहिँ छैन भने चाहिँ 만들면 돼요, बनायो भने हुन्छ, छैन भने बनायो भने हुन्छ भनेर भनेको छ है त। ल अब हेरौँ यहाँ तल 면 우면 되다 नै राखेर बनाउने हो, के के रहेछ हेरौँ। 맞는 것을 골라 보기와 같이 문장을 완성하세요 भनेको छ। 은행에 가다बाट 은행에 가면 돼요. 메시지를 보내다बाट 메시지를 보내면 돼요. 여권을 보여주다बाट 여권을 보여주면 돼요. अर्को चाहिँ 체크카드를 만들다 만들면 돼요 भने जस्तै अब यहाँ हेरौँ के के लाग्छ, कस्तो अवस्थामा हेरौँ।
전화를 안 받으면 फोन चाहिँ उठाएन भने मेसेज를 보내면 돼요। म्यासेज पठायो भने हुन्छ। एक नम्बरमा 휴일에 돈을 찾고 싶으면 होइन, 휴일 बिदाको बेलामा चाहिँ पैसा निकाल्न मन लाग्यो भने चाहिँ त्यसो भए के त 은행에 가면 돼요 हुन्छ कि? अब 은행에 गएर हुन्छ त बिदामा? हुँदैन नि त। त्यसकारण 체크카드 만들면 돼요। 만들면 돼요। है त। ल दुई नम्बरमा हेऱ्यौँ, 외국인 등록증이 없으면, 외국인 등록증 चाहिँ छैन भने, 없으면 छैन भने के गर्ने त? 여권을 보여주세요। होइन त? छैन भने त 여권 देखाउनु पर्यो नि त। 여권을 보여주세요। 보여주세요। है। ल अब हेरौँ, 환전을 하고 싶으면, 환전 भनेको पैसासँग पैसा साट्नु, पैसा चाहिँ सटै गर्न मन लाग्यो भने चाहिँ त्यसो भए 은행에 가면 돼요। 여권을 보여주세요। होइन, यहाँ त 면 उ면 되다 छ नि त। 여권을 보여주면 면 돼요। यो जस्तै यो 환전을 하고 싶으면 은행에 가면 돼요। 면 돼요। है त। ल यसरी बनाउन सकिन्छ है। लेखेर उल्था गर्ने अनि पढ्ने प्र्याक्टिस गर्ने है। 그림을 보고 चित्र हेरेर 보기와 같이 उदाहरणसँग उस्तै 대화를 완성하세요। कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। अब हेरौँ यहाँ 8시 30분까지 오다 भनेको 8 बजेर 30 मिनटसम्म चाहिँ आउनु भनेर भनेको छ नि त होइन। अब यहाँ 내일도 8시까지 출근해야 돼요, आउनुपर्छ हो भनेर भन्दाखेरि 아니요 होइन, 8 बजे होइन, 8시 30분까지 오면 돼요। 8 बजेर 30 मिनटसम्म 8:30सम्म आयो भने हुन्छ। यहाँनिर हेर, 서명을 하다 साइन गर्नु। त्यसो भए 도장이 없어요, छाप छैन भनेर भन्दाखेरि 그럼 ए होइन क्वेसन होइन रहेछ, 도장이 없어요 छाप छैन भनेको छ। 그럼 त्यसो भए 서명을 하면 돼요। त्यसो भए 서명을 के त 하면 돼요 है त। ल तल हेर दुई नम्बरमा 기타를 배우고 싶어요, गिटार चाहिँ बजाउन चाहन्छु। 그럼 त्यसो भए 동호회에 가입하다 भनेको 동호회 भनेको के त एउटै विचार भएको मान्छेको समूह टिम हो नि त। त्यसो भए गिटार बजाउनेको टिममा चाहिँ दर्ता गर्नुहोस् त भनेर भनेको छ। 그럼 त्यसो भए 동호회에 가입하면 돼요 है त। ल यसरी तल 3 3मा हेरौँ, 현금 인출기를 이용하다, 현금 인출기 चाहिँ के गर्नु, प्रयोग गर्नु। 돈을 찾고 싶은데 पैसा चाहिँ निकाल्न चाहन्छु। 은행에 가야 돼요, ब्याङ्कमा जानुपर्छ हो भनेर त 아니요 होइन, ब्याङ्कमा होइन, 그냥 के हो 현금 인출기를 के त 이용하다बाट के त 이용하면 돼요। ल यसरी लेखेर चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ है। यसरी लेखेर पढ्नु अनि पुरा सर र पहिला बुझ्नु, बुझिसकेपछि अनि फेरि दुई तिनचोटि, दुई तिनचोटि, तिन चारचोटि चाहिँ सर र पढ्नु होला है त। ल 대화이मा हेरौँ। 대화이मा यहाँ पैसाको नोटहरू छ, सायद के रहेछ हेरौँ। यहाँ 직원 र फुवाङ दुईजना कुराकानी छ। 직원ले भन्छ 어서오세요, 뭘 도와드릴까요? स्वागत छ, के सहयोग गरिदिउँ होला तपाईँलाई भनेर भन्दा 달러를 한국 돈으로 바꾸고 싶어요। डलरलाई चाहिँ कोरियन पैसामा चाहिँ साट्न चाहन्छु। 오늘 환율이 어떻게 돼요? आज चाहिँ विनिमय दर हैन, विनिमय दर चाहिँ एक्सचेन्ज रेट चाहिँ कति छ भनेर सोद्धाखेरि अनि 직원ले भन्छ 1달러에 भनेको 1 डलरको चाहिँ 1350 वन입니다। 1350 वन, 1350 वन चाहिँ हो आजको 1 डलरको चाहिँ 1350, हाम्रो नेपाली 135 जति। 요즘 환율이 조금 올랐습니다। आजभोलि चाहिँ 환율 विनिमय दर चाहिँ अलिकति के भयो, बढेको छ भनेर भन्दाखेरि फुवाङले भन्छ 그럼 त्यसो भए 500달러를 바꿔주세요। त्यसो भए 500 डलर चाहिँ के गरिदिनुहोस्, साटिदिनुहोस्। 신분증도 필요하지요? त्यसो भए 신분증 पनि आवश्यक पर्छ होला नि होइन भनेर भन्दा भनेको छ। अनि 직원ले भन्छ 네 हजुर 신분증 पनि चाहिन्छ साट्नलाई। 신분증하고 달러를 같이 주시면 돼요। 신분증 र डलर चाहिँ सँगै दियो भने हुन्छ भनेर भनेको छ। अनि फुवाङले भन्छ 여기 신분증과 500달러 있습니다। ल लिनुहोस् यहाँ छ भनेर अनि त्यसले दिएको छ है त। ल यसरी उल्था गर्न बुझिसकेपछि एकचोटि तारासे गरौँ है त। ल तारासे 어서 오세요. 뭘 도와드릴까요? 달러를 한국 돈으로 바꾸고 싶어요. 오늘 환율이 어떻게 돼요? 1달러에 1350원입니다. 요즘 환율이 조금 올랐습니다. 그럼 500달러를 바꿔주세요. 신분증도 필요하지요? 네, 신분증하고 달러를 같이 주시면 돼요. 여기 신분증과 500달러 있습니다. ल हुन्छ। यसरी तपाईँले पहिला तारा एक दुईचोटि गरेर अनि तपाईँले चाहिँ कण्ठ गर्न सक्नुहुन्छ है। कण्ठ गर्नै पर्छ, कण्ठ गर्नुभयो भने तपाईँको लागि सबभन्दा बेस्ट हो है। ल हुन्छ, अब हेरौँ यहाँ तल 제시된 표현을 활용하여 대화해 보세요। कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ है। ल अब यहाँ हेऱ्यो भने मिगुक, 일본, युरोप होइन, 중국, यो चाहिँ यहाँ के अरे पैसा सटै दर लेख्या होला सायद त्यो। जस्तै 환전을 하다 신분증 भनेको छ नि होइन। अब यतिलाई बनाएको छ। 어서 오세요 뭘 도와드릴까요 भनेर भन्दा 환전을 하다बाट 환전을 하려고 왔는데요 भनेको पैसा चाहिँ विनिमय दर, अब 환전 गर्नको लागि चाहिँ आएँ, पैसा साट्नलाई आएँ भनेर भन्दा अब फेरि के छ, 현금과 신분증을 주시면 돼요 है। 현금 र नगद र 신분증 आइडी कार्ड दिनुहोस्, त्यति गऱ्यो भने हुन्छ भनेको छ। ल अब यहाँ हेरौँ। अब 어서 오세요। अब हामी बनाउँदाखेरि कुरा एउटै हो। 뭘 도와드릴까요? 뭘 도와드릴까요? के सहयोग गरिदिउँ भनेर भन्दाखेरि अब के भन्नु पर्यो, 예금하고 하려고 왔는데요। 예금 भनेको के त, पैसा जम्मा गर्नलाई 예금 하려고 왔는데요। आए, पैसा जम्मा गर्नको लागि चाहिँ आए, 왔는데요, आए भनेर भन्दा अब के भन्नु पर्यो, त्यसो भए 예금 गर्नलाई आयो भए के त, 현금과 통장을 주시면 돼요। 주시면 돼요। चाहिँ हाल्नुभयो भने हुन्छ भनेछ। ल यसलाई म व्याख्या गरिदिन्छु। 어서 오세요 뭘 도와드릴까요? स्वागत छ, के सहयोग गरिदिउँ होला तपाईँलाई भनेर भन्दा 예금 하려고 왔는데요 भनेको पैसा चाहिँ 예금 गर्नको लागि चाहिँ आएँ। 현금과 통장을 주시면 돼요। त्यसो भए नगद जम्मा गर्ने पैसा र खाता दिनुहोस् भनेर भनेको छ है त। ल यसरी तपाईँहरूले बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। तल हेरौँ, 여기 앉아도 돼요, यहाँमा चाहिँ बसे पनि हुन्छ भनेर भनेको छ नि होइन। अब हेरौँ यहाँ के छ, 실례합니다 माफ गर्नु, एक्सक्युज मी, 여기 앉아도 돼요, यहाँमा बसे पनि हुन्छ भनेर सोद्धाखेरि अब अर्कोले 네 앉으세요, हजुर बस्नुहोस्। 아니요 여기는 다른 사람이 있으니까 आन्जिजी मासय नबस्नुहोस् पनि भन्न सक्छ अथवा जे पनि भन्न सक्छ नि हैन। यहाँ भएको कुरा चाहिँ यहाँ बसे पनि हुन्छ भनेर भन्दा ने हुन्छ, बस्नुहोस् भनेको छ है त। ल आयो हाम्रो मुख्य पाठ मुनुवा छङ्बोमा हानगुगे उनेङ कोरियाको ब्याङ्कको बारेमा है। ल सबभन्दा पहिला हामी यहाँनिर यसलाई हेर्नेछौँ है त। यहाँ हेर्दाखेरि हानगुगेस कोरियामा चाहिँ सेङवाल हाल्ते जीवनयापन गर्ने बेलामा चाहिँ फिरियान गजुङ भनेको आवश्यक पर्ने कुरा मध्येमा चाहिँ हानानुन एउटा चाहिँ उनेङ खेजारू खेसलाङ गसिमनिदा है, ब्याङ्कको खाता खोल्ने कुरा चाहिँ मुख्य हो हैन, एउटा हो भनेर भनेको छ। अब यहाँ हेरौँ, खेजागा इसया भनेको खाता भयो भने हुनुपर्छ, त्यसो हो भने चाहिँ भयो इसया खाता चाहिँ हुनुपर्छ, त्यसो हो भने चाहिँ ह्यनको हैन येगुम पैसा चाहिँ के हो जम्मा गर्ने, बचत गर्ने, त्यसपछि सोङ्गुम ट्रान्सफर गर्ने, रेमिट्यान्स विदेश पैसा पठाउने, वेवान खरे भनेको हैन कारोबार दुङ आदि वे वान गरेको छ नि त हैन, त्यही भएर विदेशी मुद्राको कारोबार दुङ आदि चाहिँ थायाङान विभिन्न खुम्युङ सर्भिसरुल भनेको ब्याङ्किङ सेवाहरूलाई चाहिँ इयोङाल सुइसिमनिदा प्रयोग गर्न सकिन्छ। 회사에서 받은 임금도 भनेको कम्पनीबाट पाएको 임금 भनेको तलब पनि बोतोङ प्राय गरेर चाहिँ खेइन खेज्वारो व्यक्तिगत खातामा चाहिँ इच्छे देखि तेमुने भनेको डाइरेक्ट खातामा चाहिँ ट्रान्सफर हुने भएको कारणले हानगुगेस कोरियामा चाहिँ सेङवा लागि उयेसनुन जीवनयापन गर्नको लागि चाहिँ उनेङ खेज्वाका कोक इसया हाम्निदा ब्याङ्कको खाता चाहिँ अनिवार्य नै हुनुपर्छ भनेर भनेको छ है। ल त्योभन्दा तल हेरौँ। खेज्वारुल खेसल हाल्तेनुन भनेको खाता चाहिँ खोल्ने बेलामा चाहिँ यकवन पासपोर्ट, वेगुगिन दुङनोक चुङग्वा विदेशी परिचय पत्र र हामके सँगै इम्दे खेयाक्सना भनेको इम्दे खेयाक्स भनेको के हो घर भाडाको सम्झौता पत्र है, र अथवा खोङ्वागुम छङ्गुस भनेको खोङ्वागुम भनेको के त सार्वजनिक रूपमा तपाईले सरकारी रूपमा कुनै कारोबार गर्ने प्रमाणित गर्ने कागजपत्र के है। बत्तीको बिल तिर्छ नि हैन, बत्तीको बिल पनि एउटा सरकारी बिल हो, खानेपानीको बिल तिर्छ त्यो पनि खानेपानी बिल पनि सरकारी बिल हो, त्यस्तो भयो भने पनि हुन्छ। हाम्रो पनि ब्याङ्कमा गएर खाता खोल्दाखेरि बत्तीको बिल पानीको बिल ल्याऊ भन्छ नि हैन, है कति अवस्थामा नागरिकताहरू भए तापनि त्यस्तो नि मागेको हुन्छ, त्यसलाई भन्छ खोङ्वागुम छङ्गुस है। सरकारी सेवा सुविधाको बिलहरू र या छङ्गुस भनेको मागपत्र भनेको त्यो बिलहरू र पत्र र खाच्ची भनेको सँगै उस्तै हानगुक ने कोरियाभित्रमा चाहिँ खजुजिरुल बसोबास गरेको कागजपत्र है, बसोबास खजु आधा बसोबास गर्नु खजुजी बसोबास गरेको क्षेत्रको चाहिँ छुङम्यङ आल सुइद्नुन प्रमाणित गर्न सक्ने भएको सरिउका फिरियो हाम्निदा डकुमेन्ट चाहिँ आवश्यक पर्छ। खुरिगो अनि उनेङमादा हरेक ब्याङ्क अनुसार चाहिँ वेगुगिन खोगेगुल उयान विदेशी पाहुनाहरूको लागि चाहिँ सर्भिसुका थारुगी तेमुने सर्भिसहरू चाहिँ फरक फरक भएको कारणले हेदाङ उनेङ्गे भनेको सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा खोगेक सेन्टरुल थोङ्गे भनेको ग्राहक सेवा सेन्टरको मार्फत चाहिँ खुच्चेजगिन भनेको विस्तृत रूपमा विस्तृत साङवाङुल अवस्थालाई चाहिँ वागिनान हु चेक जाँच गरेपछि खाजाङ छकापान भनेको एकदमै उपयुक्त उनेङ्गुल ब्याङ्कलाई चाहिँ के त सन्थेक हानुन गसी छोसिमनिदा आफूलाई जुन पाएक पर्छ राम्रो हुन्छ उपयुक्त त्यो चाहिँ ब्याङ्क चाहिँ छनौट गर्दाखेरि चाहिँ के हुन्छ राम्रो हुन्छ भनेर भनेको छ। ल अब आयो यतापट्टि हेरौँ। हानगुगे उनेङ्गुन कोरियाको ब्याङ्क चाहिँ बोतोङ प्राय गरेर 평일 भनेको सोमबारदेखि शुक्रबार है ओजन 9시부터 오후 4시까지 영업을 하고 कामहरू चाहिँ गर्छ अरे। र 공휴일이나 주말에는 के हो सार्वजनिक बिदा अथवा सप्ताहमा चाहिँ मुनुल यल्जी आन्सिमनिदा ढोका चाहिँ खोल्दैन भनेको ब्याङ्क चाहिँ खुल्दैन। खुरेछ त्यसैले फाप्पुन छिकजाङ इन्दुरुन व्यस्त कर्मचारीहरू चाहिँ उनेङ्गुल व्यस्त 직장인들은 कर्मचारीहरू चाहिँ 은행을 직접 방문하기보다 भनेको ब्याङ्कमा चाहिँ प्रत्यक्ष जाने भन्दा चाहिँ 가까운 곳에 있는 नजिकै ठाउँमा भएको एटिएम을 है, 현금 인출기 एटिएम मेसिनलाई चाहिँ 이용하거나 प्रयोग गर्ने अथवा 인터넷이나 스마트폰을 इन्टरनेट अथवा स्मार्टफोनलाई चाहिँ 이용하여 प्रयोग गरेर 은행 일을 보는 भनेको ब्याङ्कको काम गर्ने 경우가 많습니다। अवस्था चाहिँ के हुन्छ, धेरै हुन्छ भनेर भनेको छ है। गाह्रो केही पनि छैन, नयाँ मिनिङ पनि खासै छैन। ल हुन्छ, अब हेरौँ। 최근에는 आजभोलिमा चाहिँ 영업점 있어 भनेको 영업점 भनेको चाहिँ काम गर्ने त्यो शाखा हुन्छ नि, ब्याङ्कको नि शाखा होइन, शाखाहरू चाहिँ 없이 नभइकन 인터넷이나 मोबाइल 앱을 भनेको इन्टरनेट अथवा मोबाइल एपलाई को 통해 मार्फत 은행 업무를 ब्याङ्कको कामलाई चाहिँ 처리하는 भनेको व्यवस्थापन गर्ने, 처리하다 व्यवस्थापन गर्ने 인터넷 전문 은행도 भनेको इन्टरनेटको 전문 은행 भनेको इन्टरनेटको विशेष ब्याङ्क भनेको इन्टरनेट सेवा मार्फत एकदम राम्रोसँग सेवा दिने ब्याङ्क पनि 생겼습니다। इन्टरनेटको मार्फतबाट मात्र सेवा दिने ब्याङ्कहरू पनि के अरे खुलिएको छ, 생기다 उत्पन्न हुनु है, खुलिएको छ। 다양한 금융 서비스를 विभिन्न के हो ब्याङ्किङ सेवालाई चाहिँ 편리하게 भनेको एकदमै के गरेर 편리하게 भनेको सजिलो गरी सर्भिसलाई चाहिँ 편리하게 एकदमै सजिलो गरी चाहिँ 이용할 수 있어 प्रयोग गर्न सक्ने भएर 인터넷 전문 은행 भनेको इन्टरनेट विशेष इन्टरनेटको ब्याङ्क भनौँ न, सक्षम त्यो इन्टरनेटको विशेष ब्याङ्क, इन्टरनेट मोबाइल ब्याङ्किङको विशेष ब्याङ्क चाहिँ 고객이 भनेको ग्राहकहरू चाहिँ 고객이 ग्राहक चाहिँ 점차 भनेको क्रमशः चाहिँ 늘고 있습니다 बढिरहेको छ भनेको छ। अब ब्याङ्कमै जान नपर्ने सबै कुरा चाहिँ इन्टरनेट 전문 은행बाट नै गर्ने भएको कारणले ग्राहकहरू पनि बिस्तारै 점차 क्रमशः 늘고 있습니다 बढिरहेको छ भनेर भनेको छ है त। ल सक्यो। अब हेरौँ 확인해요 भनेको छ। 확인해요मा के भनेको छ? अब हेरौँ यहाँनिर हेऱ्यो भने 은행을 방문한 목적에 대해 말할 수 있다। हाम्रो 학습 목표मा हुन्छ नि यो कुराहरू होइन, हो त्यो कुराहरू चाहिँ ब्याङ्कको 방문 목적에 भनेको भेटघाट गर्न भने ब्याङ्कमा जाने भिजिट गर्ने उद्देश्यको बारेमा चाहिँ अब कुराकानी गर्न सकिन्छ। हेऱ्यो भने 문법 हेऱ्यो भने त्यो कुरालाई याद गर्यो भने सकिन्छ। ल हेर तल 은행 이용에 필요한 भनेको ब्याङ्क प्रयोगको आवश्यक पर्ने 기본적인 आधारभूत 표현을 사용할 수 있다 प्रयोग गर्न सकिन्छ अरे। बेसिक कुराहरू, खाता खोल्न के गर्ने, कसरी गर्ने, के हो भन्ने कुरा, त्यो कन्भर्सेसनहरू होइन, अब ग्रामरहरू हेऱ्यो भने सबै कुरा सकिन्छ। तल हेरौँ 어떤 행위에 대한 कुनै क्रियाकलापको कामको बारेमा चाहिँ 목적이나 의도를 표현할 수 있다 भनेको कुनै कार्यको कामको क्रियाकलापको बारेमा चाहिँ उद्देश्य अथवा इच्छालाई चाहिँ अब अभिव्यक्ति गर्न सकिन्छ भनेको छ। अब त्यो ग्रामरहरू 려고 उ려고 하다 होइन, अनि हामीले 면 오면 안 되다 गरेर छ, 면 오면 되다 होइन, विशेष गरी 면 오면 되다 त्यसले चाहिँ यो कुराहरूलाई चाहिँ हामीलाई युज गर्यो भने चाहिँ गर्न सकिन्छ भनेर चाहिँ देखाउन सकिन्छ है त। ल हुन्छ, 오늘 여기까지 आज चाहिँ यतिसम्म है। तपाईँहरू राम्रोसँग तयारी गर्नुहोला होइन। मैले भिडियो बनाउँदै गर्दाखेरि मलाई पनि रहरले भन्दा पनि विद्यार्थीहरूलाई सहयोग होस् भन्ने हेतुले चाहिँ मैले भिडियोहरू बनाइरहेको छु। त्यसकारण जति सक्छ तपाईँहरूले चाहिँ यसलाई युज गरेर तपाईँहरूले फाइदा पनि उठाउन सक्नुहुन्छ, तपाईँहरू सफलतामा पुग्नुहोस् भनेर कामना पनि गर्न चाहन्छु है त। 네, 오늘 여기까지 수고하셨습니다।